Hey guys, welcome back to my फेरि न्यू भिडियो। अनि यो भिडियो चाहिँ अहिले हाम्रो दसैँको भिडियो हो। ट्याक्क अनि दसैँको बेलामा अहिले हामी ठ्याक्कै रुमबाट निस्किसक्यौँ। अनि त्यसपछि दाईहरू सबै रेडी हुनुहुन्छ भित्र, अनि दाईहरू आउँदै हुनुहुन्छ। अब हामी त्यस मन्दिर गइन्छ त्यसपछि होइन। दाईहरू ट्याक्क निस्किँदै हुनुहुन्छ रुमबाट होइन।
हेलो, खै त।
ल दाईहरू निस्किसक्नु भएको छ भित्र रुमबाट होइन।
आज विजय दशमीको उपलक्ष्यमा हामी मन्दिर हिँडिरहेको छौँ। अहिले सबै दाजुभाइ मिलेर चार दाजुभाइ अब आएर अनि हामी गइरहेको छ मन्दिर। अब के अरे हाम्रो यो दुबईको मन्दिर गएको वर्ष गएको थियौँ, अनि यो वर्ष पनि जाँदैछौँ हामी। एभ्री इयर्स हामी जाने कार्यक्रम चल्छ त्यहाँ आएर अनि बल्ल खाना पकाएर खाने हो। आज हाम्रो प्रोग्राम धेरै ठुलो छ।
एकदम।
ल दाइ।
त्यसपछि अब हामी चाहिँ मन्दिर सबै हिँडेको दाजुभाइ मिलेर अनि मन्दिर गएर अनि पछि हामी अरू भिडियोहरू हामी कन्टिन्यू हुँदै जान्छ। अब चाहिँ हामी लिफ्ट कुरिरहेछौँ यहाँ। ल अब हामी हिँडिसकेको छौँ, खाइयो त्यसपछि
हाई गाइस, अब हामी हिँडिसकेको, चिया सिया खाएर अब हामी बरदुबई मन्दिरमा जाँदैछौँ। मन्दिरतिर दाइ आउनुभएको छ अबुधाबीबाट, अनि रोहित पनि आएको छ शिलङबाट हामीलाई भेट्न आज। रोहित, के तँलाई के भन्न चाहन्छस्?
म एकदम सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ओके, अरू केही?
अरू सबै ठिक छ। आज हामी जाँदैछौँ अब दर्शन गर्न।
ल गाइस,
त्यो माइक त्यसको नजिक नजिक त्यो बोल्दाखेरि
हामी अन the way छौँ बरदुबई मन्दिरको तिर होइन। अब त्यहाँ पुगेपछि त्यो हाम्रो भिडियो चाहिँ बनिराखेको हुन्छ, लङ भिडियो हुन्छ सबै बनायो भने। तर दाइले पनि के भन्न चाहनुहुन्छ दुई शब्द दाइ?
ल विजय दशमीको सबैलाई हार्दिक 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 शुभकामना छ। अब यहाँ हामी चार भाइ भयौँ, अब अझै एक भाइ आउँदैछ, सन्तोष आउँदैछ, ढिलो हुन्छ भन्दै थियो, मन्दिरतिर आइज भनेको। अरू सबै ठिकै छ। ल अनि हाम्रो भिडियो बनिरहेको छ।
होइन, त्यो हिजो काममा अलिक व्यस्त भयो अरे, अनि आउन पाएन, त्यही भएर अलि ढिलो ढिलो आउँछु भनिरहेछ।
अलि केही छैन।
अनि केही छैन, हामी मन्दिर गएर अनि जमरा अनि हाम्रो त्यो टिका सिका सबै ल्याउनु पऱ्यो। यसो दुर्गा माईको दर्शन गरेर आइन्छ। अनि आएपछि बल्ल खाना खानेको व्यवस्था गर्ने हो। अहिलेसम्म केही पकाएको पनि छैन रुममा, भोक लागिसकेछ मान्छेलाई। रोहितलाई हिजो खाना बना भनेको बनाएन, राति के गरेर गऱ्यो के भन्छ चाहन्छ त?
बनाएँ मैले राम्रोसँग बनाएर दाइहरूलाई मैले खुवाएर एकदम खुवाएँ।
कहाँ खुवाइस्? खै त के बनाइस् त?
अब आज पनि अब हामीले खाइन्छ पकाएर होइन मजाले। अब पहिला दर्शन गरेर आइन्छ माताको, अनि त्यसपछि बल्ल हाम्रो दसैँ सुरु हुन्छ। त एकदम राम्रो भइरहेछ, चलिरहेछ, त सब ठिक छ।
तैँले हिजो राम्रोसँग बनाएनस् कि? हिजो राति अचार सचार बनाएर राख, भोलि आराम हुन्छ भने होइन?
अब हामी धेरै पर छैनौँ है, मन्दिरको छेउछाउ पुग्न लाग्यौँ, अझै 5 मिनट जतिमा पुगिन्छ होला।
ल हेर्दै गर्नुहोस् भिडियो, बाटो भिडियोमा देखाइरहेको हुन्छ। कसैलाई आउन चाहनुहुन्छ भने बरदुबई मन्दिर यही बाटो फलो गरे पनि हुन्छ, हामीले देखाएको मन्दिर। अनि हामीलाई यो युट्युबमा फलो गर्नुहोस्, अनि त्यहाँ तपाईँ सबै हाम्रो युट्युबको सबै के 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 हामीले गरिरहेको छौँ दुबईमा एक्टिभिटीहरू सबै देख्नुहुन्छ। त्यही कारणले गर्दा अब हेर्दै जानुहोस्, हामी जाँदैछौँ। ओके ल बाबा, स्टे ट्युन। 10 मिनट हिँडिसकेपछि अनि मन्दिरमा ठ्याक्क पुगिन्छ हामी। ल यो सिग्नल हो, सिग्नल हाम्रै हो, के हुन्न, गाडीले हान्दैन, गाडीले हानिहालेछ भने पनि केही छैन। ल हो मेरो भाइ कहाँ हो तिमी यार? ल के भन्न चाहन्छु विजय दशमीको उपलक्ष्यमा?
ल
ल सायद त
ल बडा दसैँको एकदम सबैजनालाई शुभकामना, धेरै धेरै सम्पूर्ण नेपालीलाई।
आज खै त देखिएन त।
हामी नेपालीको महान चाड विजय दशमी, सबैजना खुसी रहनु, स्वस्थ रहनु र मस्त रहनु।
ओके ल, अनि भयो सपिङ भयो?
ल ए साडी, बुहारीको साडी पल्टाउने।
के ल्याएको थियो? ए साडी बोकेर बिहान बिहानै। ल ठिक छ, ओके।
उहाँ दाईलाई पनि हामीले भर्खरै भेट्यौँ। दाई चाहिँ अब दसैँमा सबैभन्दा पहिला चाहिँ साडी
दुकु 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 दुकु।
रातो सिग्नलमा हामी जसोतसो भागेर हामी आइपुग्यौँ। यहाँ फेरि सिग्नलको धेरै नै कडा फाइन हुन्छ, त्यसको लागि एकदम गाह्रो छ होइन।
त्यो
सिधै ड्याङ ड्याङ फाइन आइडीमा आइहाल्छ, त्यो कसैले केही भन्दैन, बाटो क्रस गर्नुहोस्, तर धेरै गाह्रो हुन्छ।
यसमा फेरि बनाउने मान्छे बोलेको सुहाउँछ क्या, बनाउने मान्छेले सब एक्सप्लेन गर्नुपर्छ, अनि त्यो भिडियो हेर्न मजा लाग्छ मलाई।
अनि खालि बिच बिचमा हामीलाई दिनुपर्छ कि बोल्न।
गर्मी त्यस्तो खासै छैन, दुबईमा चिसो एकदम लगभग लगभग चिसो एकदम भइसक्यो।
तिमीलाई मैले भित्री बाटो लाँदैछु क्या, सर्टकट वे, जहाँ गर्मी हुँदैन, घाम हुँदैन खासै धेरै।
हामी एकदम सर्टकट वेमा, भित्री भित्री वेमा भित्रबाट सर्टै पुगिन्छ। यो त सबैलाई थाहा छ यस्तो। फेरि अब हाम्रो दाई भनेको हामी भनेको धेरै पछि भइसक्यो, त्यही भएर एकदम बाटोहरू सबै थाहा छ।
तिमीले सोच न मलाई।
रोहितको चाहिँ पहिलो दसैँ होइन, रोहितलाई बाइक पहिलो दसैँमा
के भन्न चाहन्छ?
ल मेरो यसपल्टको एकदम फास्ट दसैँ हो यहाँ दाईहरूसँग होइन। ल म एकदम आज धेरै धेरै खुसी छु, एकदमै खुसी छु यहाँ दाईहरूसँग यसरी दसैँ मनाउन।
खुसी छस्।
र एक्साइटमेन्ट पनि मेरो एकदम आज धेरै छ, किनकि अब फर्स्टचोटि अब मन्दिर जाँदैछु दुबई आएदेखिबाट। यहाँ भगवान्को मैले मुखै अनुहारै देखेको थिएन, अब जाँदैछु। ल अब आज म एकदमै एक्साइटेड छु।
पहिलो दसैँ अनि त्यही माथि दाईहरूसँग हुँदो कारणले एकदम यो धेरै भाग्यमानी छ। अब एक्लै भएको भए यसलाई विरक्त हुन्थ्यो, घरको याद बढी आउँथ्यो।
हो,
सम्पूर्ण परिवार बस जस्तै हामी यहाँ सबै छौँ, यसरी नै अब सधैँ चाडबाट सबै यसरी मनाउन पाइयो। अब आउने दसैँमा अब हामी उहाँ नेपाल फर्किनु हुँदैन, नेपालका सबै बा आमा जतिलाई दुबई ल्याइन्छ हामीले, यतैतिर हामीले दसैँ मनाउने हिसाबले आउने पालितिर अब त्यो हाम्रो प्लान चाहिँ त्यो छ, किनकि कुनै दसैँ सबै विदेशमा सबै बसेर फ्यामिली लिएर मनाउने, अनि त्यही छ कुरो।
कता कताबाट आइयो यार।
यता अब चाहिँ हामी सर्टकट वेमा जाँदैछौँ, बाँकी भिडियोहरू हामी कन्टिन्यू हुँदै जान्छ, त्यहाँ पुगेपछि देखाउँछ, भिडियोमा बनिराख्नु, हेरिराख्नु। ल हामी चाहिँ अहिले लगभग मन्दिरतिर पुगिसकेछौँ। दाईहरू अगाडि हुनुहुन्छ अनि ठ्याक्कै मन्दिरको अगाडि पसलहरू, फुलपातीहरू किन्नेको लागि पसलहरू सबै छ ट्याक्क होइन। यहाँ पसलबाट सबै हामीले कुराहरू लिने अनि राम्रोसँग मन्दिर दर्शन गर्नलाई। एक ठाउँबाट त्यो फुलपातीहरू लिउँ अब।
ऊ मन्दिर त्यहाँ छ।
अब चाहिँ हामीले त्यहाँ गएर केही फुलपातीहरू लिनेछौँ। उनीहरू भित्र पसिसके। त्यो एउटा प्लेटवाला लिनुहुन्छ कि सबै फुलपातीहरू भएको।
तपाईँको एउटा प्लेट।
यहाँ चाहिँ यसो मन्दिरभित्र जानुको लागि पसल हुन्छ, त्यसपछि हामीले सबै फुलपातीहरू लिएर
लास्टै गर्मी भयो, लास्टै गर्मी भयो।
यहाँ फुलहरू एकदम महँगोमा बिक्छ हाम्रो, सानो सानो गोटाहरू पनि
थुङ्गे फुल, थुङ्गे फुल
थुङ्गे फुल के फुल पाउनु, सबै पाउँछ।
नेपालको
सबै पाउँछ।
सयपत्री फुलहरू,
तिमीले रामायण पढ्नु किताब लिएर हिँड्छौ,
राम किन आएको है दुर्गा पूजामा? है?
सबै पाउँदो रहेछ यहाँ।
सबै पूजामा चाहिने सामग्रीहरू सबै सम्पूर्ण सामानहरू यहाँ पाउँछ पसलमा।
अचम्म भएछ हामी यसो देख्दा
हाम्रो शिलङमा त उसको दोकान
शिलङमा चाहिँ पण्डितको पसलहरू हुन्छ नि, त्यस्तै सबै पण्डितको पसल जस्तो
यहाँ आएर भनिदिएपछि भ्याइयो, के के दिने हो के के दिने होइन, यिनीहरूलाई पुरा थाहा छ।
सबै थाहा छ।
शिलङको पण्डितलाई पनि हामी सम्झेछौँ, जीवालाई।
यिनीहरूले अब सामान लिँदै गर्छन् अनि हामी चाहिँ बाहिर यसो हेर्दै गरौँ। अब कोही साथीहरू पनि भेटिन्छ यहाँ। अहिले चाहिँ भित्र अब हामी चाहिँ फलफुलहरू सबै सामग्री लिएर अनि हामी चाहिँ भित्र मन्दिरमा पस्छौँ। उनीहरू चाहिँ फलफुलहरू लिँदैछन्,